सबैजनामा नमस्ते। हामी चाहिँ T20 विश्वकप अन्तर्गत आज चाहिँ के कुरा गर्न जाँदैछौँ भने लगभग सुपर एट, लगभग होइन, सुपर एटको चाहिँ ग्रुप को कुन जाने भन्ने कुरा चाहिँ टुङ्गो लागिसकेको छ, समीकरण पुरा भइसकेको छ। ग्रुप एक पहिलो ग्रुपमा चाहिँ भारत, साउथ अफ्रिका, वेस्ट इन्डिज र जिम्बाब्वे रहेका छन् भने दोस्रो ग्रुपमा इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान र श्रीलङ्का रहेका छन्। अब सुपर एटको खेलहरू चाहिँ एकदम राम्रा हुने छन् र ग्रुप लेभलका खेल पनि एकदम राम्रा भए। नेपालले सोचे जस्तो प्रदर्शन गर्न सकेन, अन्तिममा एउटा सान्त्वना जित निकालेको छ। जस पहिलोपटक नेपालले विश्वकपमा एउटा खेल भए पनि जितेको छ, निकै राम्रो काम गरेको छ र नेपालले चित्त बुझ्दै खेल खेलेको छ। इङ्ल्यान्डसँग एकदम राम्रो खेल खेल्यो र इटालीसँग चाहिँ निराश बनाएको हामीलाई। अरू त ठिक छ, राम्रै खेल्या हो। अब सुपर एटको कुरा गर्दा Bharat, South Africa, West Indies, Zimbabwe यो ग्रुपमा निकै राम्रो खेल हुनेछ। पहिलो खेल भारतले साउथ अफ्रिकासँग खेल्नेछ। एकदम दुईवटा ब्याटिङका पावर हाउस छ, अहिले ब्याटिङ एकदम राम्रो, भारतको ब्याटिङ पनि राम्रो छ र साउथ अफ्रिका पनि राम्रो छ। वेस्ट इन्डिज र जिम्बाब्वे पनि सरप्राइज जित निकाल्दै जिम्बाब्वेले पनि उसलाई हराउँदै, अस्ट्रेलियालाई हराउँदै, जुन चाहिँ विश्व क्रिकेटको महाशक्ति मानिन्छ अस्ट्रेलिया, अस्ट्रेलियालाई हराउँदै ग्रुप स्टेजबाटै चाहिँ अस्ट्रेलिया बाहिरिएको छ। त्यो हुँदाखेरि जिम्बाब्वे पनि अहिले कम आँक्न सकिँदैन र जिम्बाब्वेले जति खेलहरू खेलेको छ, श्रीलङ्कामा खेलेको छ, अब भारतको कन्डिसनमा खेल्न कस्तो गेम खेल्नेछ सुपर एटको त्यो हेर्न बाँकी छ। इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान, श्रीलङ्का यी त दोस्रो ग्रुपमा भएका टिमहरू त सबै राम्रा टिमहरू छन्। जस्तो इङ्ल्यान्ड धेरै राम्रो छ, न्युजिल्यान्ड पनि राम्रो छ, पाकिस्तान पनि राम्रै छ र श्रीलङ्का पनि राम्रै छ। होम कन्डिसनमा गेमहरू खेल्नेछ, राम्रै छ। यसरी हेर्ने हो भने अब सुपर एटका खेलहरू स्टार्ट भएपछि कुन यसमा चाहिँ जित्नै आवश्यकता भए जस्तो देखिन्छ। जस्तो उसमा चाहिँ केही कमजोर टिमहरू पनि थिए ग्रुप स्टेजमा र राम्रा टिमहरूले चाहिँ तिनीहरूलाई जितिहालिन्छ नि, यो टिमसँग राम्रो टिमसँग हारेर के भयो र, एउटा दुईवटा राम्रा टिम थिए, त्यस्तो अवस्था थियो। अब भने त्यो अवस्था रहने छैन र अबका खेलहरू भने चाहिँ एकदम राम्रा हुनेछन्, हेर्नका लागि पनि मजा आउनेछ। तपाईँहरू पनि विश्वकप हेर्नुहोस् र तपाईँ कुन टिमलाई समर्थन गर्नुहुँदैछ, कुन खेलाडी तपाईँलाई मनपर्छ, कमेन्ट गर्न नभुल्नुहोला। निरन्तर अपडेट लिएर म आउने नै छु तपाईँको लागि। नमस्ते।